यति बेला हामीसँग संवादको लागि श्रम संस्कृति पार्टीकी केन्द्रीय सदस्य नेत्री मन्दिरा मोक्तान हुनुहुन्छ। मन्दिराजी नमस्ते, यहाँलाई स्वागत छ।
जय श्रमदान।
आराम हुनुहुन्छ?
आरामै छ।
तपाईँ देशव्यापी यो श्रम संस्कृति पार्टीको सङ्गठन विस्तारमा रात दिन खटिराख्नु भएको छ, कस्तो पाइराख्नु भएको छ? अस्ति बुटोल पनि जानुभएको थियो, विभिन्न कार्यक्रममा पनि सहभागी हुनुभएको छ। उहाँहरूको प्रतिक्रिया के छ? श्रम संस्कृति पार्टी उहाँहरूले के भनिराख्नु भएको छ, के धारणा बनाइराख्नु भएको छ, उहाँहरूले के प्रतिक्रिया दिइराख्नु भएको छ, कस्तो छ माहौल, कतिको उत्साहजनक छ भनिदिनुहोस्।
माहौल राम्रो छ, क्रेज राम्रो छ।
हजुर, के भन्नुहुन्छ उहाँहरूले, ठ्याक्कै भन्नुहोस् त।
धेरैजना चाहिँ यस्तो त्यो भित्र मनदेखि लागेर आउनु भएको छ। केही पर्सेन्ट चाहिँ अलिकति यो जिम्मेवारी भन्दा पनि पद दाबी गर्ने खालको पनि हुनुहुन्छ, तर त्यस्तो पनि हुनुहुन्छ।
ए सिधै यो पद चाहियो भन्नेहरू।
तर त्योभन्दा पनि एकदम फ्रेस, आजसम्म राजनीति नै नगरेको र श्रम संस्कृति यो माटोलाई माया गर्नेहरू चाहिँ धेरै नै हुनुहुन्छ।
भन्नाले कुनै राजनीतिमा अहिलेसम्म अब समर्थन नगरेको अथवा राजनीतिमा सक्रिय नभएको मान्छेहरू, फ्रेस मान्छेहरू चाहिँ हर्क साम्पाङलाई समर्थन गर्न अहिले आतुर छन्।
एकदम
त्यसो भए त्यस्तो देखिनुभयो मान्छे सङ्गठन विस्तार देशव्यापी तीव्र गतिमा अगाडि बढिरहेको छ होइन?
एकदमै आतुर छन्, बढिरहेको छ, एकदमै उत्साहित।
उत्साहित हुनुहुन्छ साथीहरू। किन हर्क साम्पाङप्रति मान्छेहरू?
जहाँ जहाँ जान्छु नि होइन, त्यो ठाउँमा हर्क साम्पाङ भन्ने बित्तिकै कतिजना त एकचोटि चितवनमा जाने क्रममा
हजुर, हो
चितवनको यो कार्य समिति बनाइसके पछाडि त्यहाँ भेटघाटको लागि बोलाउनु भएको थियो। जाँदाखेरि हामी टिममा बसेर कुरा गर्दा गर्दै एकजना चाहिँ त्यही अब वाक गर्दै आउनु भएको रहेछ। अनि उहाँले हाम्रो कुरा सुन्नु भएछ क्यारे, अनि हामीले भन्यौँ हर्क साम्पाङ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षजी चाहिँ अब चितवन आउँदै हुनुहुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ यस्तो खुसी हुनुभयो कि मलाई त खुसीले नारायणीमै हाम फाल्न मन लाग्यो भन्नुभयो कि यति खुसी के उहाँ होइन।
हो हो ए
त्यस्तो त्यस्तो देख्दा चाहिँ एकदम हामीलाई पनि खुसी लाग्छ। एकदम क्रेज चाहिँ 100मा 100% क्रेज क्या, 100% दिन सक्ने क्रेज चाहिँ छ।
भने एकदमै सरप्राइजिङ तरिकाले खुसी हुनु हो। तर हेटौडा र चितवनमा चाहिँ यसो अलिकति अपेक्षित मास आएनन्, अलिकति साथ नदिएको हो कि अलिक कम भयो भन्ने पनि त्यहाँ बिचमा कुराकानी भयो अथवा त्यो त्यस्तै तरिकाले पनि चर्चा भयो नि, के कारण हो त्यो चाहिँ भन्नुहोस् त।
कार्यक्रम आयोजना चाहिँ मैले नै गरेको हो होइन, यो जति पनि अहिले हालचाल भएको जिल्लामा। त्यतिखेर चाहिँ के भयो भने मकवानपुर अनि यो काभ्रे, चितवन अनि यो काठमाडौँको तिनवटा जिल्ला एकदम सर्ट टाइममा भएको हो क्या। जस्तै 15 होइन 3 दिन त भयो, तर त्यो प्रचार प्रसार गर्ने टाइम नै अलि अपुग पनि भयो होइन।
दिनदिनै जस्तो भयो होइन? हो
एकदम सर्ट टाइममा भएको हो नि त, 15-20 दिनमै अब त्यो सबै म्यानेज गर्दाखेरि मकवानपुरमा चाहिँ व्यापकै हुन्थ्यो।
हो ओहो, के कारणले मकवानपुरमा चाहिँ?
त्यहाँनिर चाहिँ जुन सडक डिभिजनले जुन त्यो सडक बढाउनका लागि घरहरू त्यो कामको लागि घर भत्काउन थालेपछि त्यहाँ पूर्वबाट आउने, पश्चिमबाट आउने, यो काठमाडौँबाट जाने त्यो तिनवटा मेन बाटो नै लगभग 5 किलोमिटर अगाडिदेखि नै कर्फ्यू थियो क्या, बन्द थियो पुरै, बन्द थियो।
हो, सडक विस्तारको काम हो अगाडि बढायो। ए ए बन्द, अवरोध थियो होइन, बन्द थियो त्यहाँ।
अनि हाम्रो त त्यो हेटौडा बजारदेखि बाहिरबाट आउने त सबै रोकियो नि त, रोक्यो।
हो
बजारको एरियाको त राम्रै भयो, 3500 4,000 त भएको थियो मान्छे उपस्थिति।
हो हो
तर मान्छे थोरै कसरी देख्यो भन्दाखेरि त्यो चाहिँ लास्टै ठुलो व्यापक ठुलो ठाउँ हो क्या। हेटौडाको हुब्रा चौर भनेको झन्डै यहाँ टुडेखेल जत्रै छ। अनि त्यत्रोमा अनि मान्छे यति देख्छ, 1.5 लाख मान्छे अट्छ, 1.5 लाख मान्छे अट्ने चौरमा कम देखियो मान्छे।
ए पचासौँ हजार लाख लाखै मान्छे अटाउँछ होइन झन्डै। ए ए त्यो ठाउँको तुलनामा मान्छे कम देखियो मात्रै होइन, तर त्यो मान्छे आफैमा कम चाहिँ होइन बन्दका बावजुद पनि होइन,
बन्द मात्रै भयो भने थियो, कर्फ्यू थियो क्या, कर्फ्यू नै थियो, मान्छे छिर्नै नपाउने थियो।
कर्फ्यू नै थियो, हिँड्नै नपाउने।
र पनि त्यो वैकल्पिक बाटोहरूदेखि गर्दाखेरि चाहिँ जे होस् त्यति भए पनि जनमास चाहिँ भयो। तर त्यो पनि फेरि एकदम 100% दिने मात्रै हो क्या। त्यहाँ जति पनि आउनु भएको छ 100% दिन सक्ने, 100% दिन सक्ने मात्रै आउनु भएको छ क्या।
ओहो, ए भोटै हाल्ने गरेर आउनुभयो त्यहाँ मान्छेहरू।
न चितवनमा चाहिँ यस्तो भयो, तत्काल
चितवनमा चाहिँ किन कम भयो मन्दिर कि त्यहाँ रवि लामिछानेको र रेणु दाहालको गढ भन्ने हिसाबले हर्क साम्पाङका समर्थक अलिकति कम भयो कि त्यहाँ?
गढ त उहाँहरूको गढ थियो, पहिला थियो त्यो, तर अहिले चाहिँ छैन।
कुनै बेला होइन, पहिला। अहिले के हर्क साम्पाङको गढ बन्दैछ त?
त्यहाँ हर्क साम्पाङ गढ बनिसक्यो नि, बनिसक्यो।
बनिसक्यो त्यहाँ।
त्यहाँ उपस्थिति
मान्छे रवि लामिछानेको किल्लामा पनि हर्क साम्पाङले गढ बनाइसक्यो।
गढ बसाइसके। त्यहाँ पूर्वी चितवनमा चाहिँ एकदमै व्यापक रूपमा छ।
अनि अरू अरूमा पनि अहिले धेरै अब त्यहाँ कमिटीहरू गठन भइराखेको छ।
हजुर।
फेरि जान्छु म, त्यहाँ जानुपर्ने छ।
तपाईँ कहाँ कहाँ पुग्नुभयो सङ्गठन विस्तार गर्न?
म कहाँ कहाँ पुगेँ हौ, याद गर्नै पर्छ, धेरै ठाउँ पुगिसक्यो।
धेरै ठाउँ पुग्नुभयो।
बुटवल पुगेँ, चितवन, मकवानपुर, अब काभ्रे सधैँ गरिराखेको।
हजुर हजुर।
अब चाहिँ धादिङ, सिन्धुली, सिन्धुपाल्चोकतिर जान्छु।
व्यस्त हुनुहुन्छ होइन, दिनरात खटिराख्नु भएको छ।
जस्ट
यो पार्टीले देशको नेतृत्व गर्ने अवसर आउँछ त?
अवसर आउँछ भन्नुभएको, आइसक्यो नि, आइसक्यो आइसक्यो।
आइसक्यो, नजिकै आइसक्यो। अध्यक्षले भन्नुभएको छ अब चुनाव पछाडि हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्छ, श्रम संस्कृति पार्टीको सरकार बन्छ र त्यसको नेतृत्व मैले गर्छु भन्नुभएको छ। सम्भव छ यो?
सम्भव छ र त भन्नुभयो त, आँट गर्नुपर्छ क्या, जित आफै हुन्छ।
हो,
आँट गर्नु नै ठुलो कुरा हो यहाँ।
हिम्मत गर्नु नै ठुलो कुरा होइन।
हिम्मत गर्नु नै ठुलो कुरा हो। यहाँ त हिम्मत गर्न सक्ने मान्छे छैन नि त, उहाँ हुनुहुन्छ, हामीलाई यसैमा खुसी छ।
तपाईँहरू जहाँ गए त्यहीँ लाइन जाने समस्या पनि छ भन्ने कुराहरू आइरहेको थियो। यो साँच्चै सम्यक हो कि तपाईँको पार्टी अध्यक्षले भनेको जस्तो कुलमानले लाइनै काटिदिनु भयो त?
लाइन चाहिँ
त्यो जानी जानी नियत बस्ने खराब मनसायका साथ त्यो गर्नुभयो?
कस्तो फेरि होइन, फेरि तपाईँहरूले कुलमानसँग नजोड्नु न। अनि कुलमानले काट्नुपर्छ त हामीलाई लाइन, उहाँसँग किन जोड्नुहुन्छ क्या यो?
होइन, त्यस्तै तरिकाले तपाईँको पार्टी अध्यक्षले कुलमानको नामै लिएर लेख्नु भएको छ, त्यही भएर।
होइन होइन होइन, ऊर्जा मन्त्री अहिले उहाँ हुनुहुन्छ, हुन त तिनवटा मन्त्री सम्हालेर बसिराख्नु भएको छ होइन, काम पनि एकदमै राम्रो गर्नु भएको छ।
हो हो।
मैले बार बार भनेको छु, म उहाँको विरोधी होइन क्या, हामी श्रम संस्कृति पार्टी नै उहाँको विरोधी होइन, होइन।
हो,
त्यही भएर अब लाइन त गएको हो, नगएको चाहिँ होइन। हामीले अब अरू ठाउँमा चाहिँ मलाई थाहा भएन, मकवानपुरमा चाहिँ थिएन है, त्यहाँ चाहिँ
जहाँ कार्यक्रममा त्यही लाइन चाहिँ जान्छ होइन फेरि। त्यहाँ त अब त्यहाँ बाटो विस्तारको लागि पनि नाली काट्नै पर्यो होइन।
थिएन। अब त्यहाँ त हामीलाई त के के भयो भयो यहाँ भनेर साध्य नै छैन क्या। त्यहाँ हामी माथि कतिसम्म भयो भन्ने त त्यो हामी अब त्यहाँ आयोजक टिमलाई मात्रै थाहा छ होइन।
भयो, सेयर गर्न मिल्ने जति सेयर गर्नु नि त, के के गाह्रो अप्ठ्यारो भयो अथवा रमाइला पलहरू पनि थिए होला भन्नाले उत्साहित हुने खालको त्यसले ऊर्जा दिएको त्यो पलहरू क्षणहरू पनि थियो होला नि।
त्यस्तो सेयर त अब रमाइलो त थियो होइन। यस्तो गाह्रो चाहिँ कस्तो गाह्रो त त्यही मेन त बाटो बन्द भइदियो, जुन सर्वोच्चले नै 26 गतेसम्म स्थगित गरेको डेटलाई अब त्यही दिन नै भत्काउनु पर्ने भयो होइन।
हो हो हो
फेरि भोलिपल्टदेखि स्थगित भयो, धेरै कुराहरू छ त्यस्तो,
हो, त्यही त हो, धेरै कुराहरू गुनासाहरू छन् होइन।
धेरै गुनासो छ। तर कुलमान दाईलाई नै भन्ने चाहिँ होइन क्या, फेरि हाम्रो त्यहाँको आफ्नै हाम्रो सिटीभित्रको गुनासो हो क्या। अनि दोष चाहिँ यहाँ कुलमान दाईलाई लायो श्रम संस्कृति पार्टीको मान्छेले भनेर पुरा विवादमा तान्न खोज्छ। उहाँलाई हामीले कहिले दोष लगायौँ त?
त्यो कुलमान र हर्कलाई लडाउने प्रयास भइरहेको छ यो बिचमा, त्यसो भए यो बिचमा
दुईजनालाई फुटाउने चाहिँ अब मेन योजना बनाउन त्यही हो, त्यस्तो त छैन। हामी त उहाँप्रति पोजिटिभ नै छौँ।
है के उहाँहरू सहकार्य गर्नुहुन्छ त कुनै दिन? एकता हुन सक्छ? हर्क साम्पाङ र कुलमान घिसिङ मिल्न सक्छन्?
यो राजनीति हो, मिल्दैन भन्न चाहिँ सकिँदैन,
हरेक कुरा सम्भव छ राजनीतिमा होइन।
सम्भव छ र पोजिटिभ ढङ्गले चाहिँ हुनु पर्यो, देशै सकाउने ढङ्गले चाहिँ हुनु भएन।
हुन्छ। हर्क साम्पाङले भन्नुभएको छ हाम्रो पार्टीको बाहेक अरू पार्टीको त भिजनै छैन भन्नुभएको छ।
छैन त अनि
छैन, केही छैन अरूको भिजन। कसरी छैन अरूको, कसरी छ श्रम संस्कृति पार्टीको चाहिँ भनिदिनुहोस् न।
चुनाव चिन्ह नै काफी छ त, तपाईँ के सोधिराख्नुहुन्छ?
ए, माटो नै काफी छ।
चुनाव चिन्ह
माटो भनिसाथ देश, राष्ट्रियता, स्वाधीनता सबै कुरा जनाउँछ होइन।
यो मान्छे कति यो गाउँठाउँमा फिल्डमा भिजिट गरेको छु नि त मैले होइन, त्यतिखेर चाहिँ उसको घामको कुरा आउँछ, रुखको कुरा आउँछ क्या कतिचोटि होइन।
हो हो,
उभिने त यही माटोमा हो, टेक्ने त यही माटोमा हो नि त,
माटो धरतीमै हो, हो हो।
घामसम्म पुग्न त सक्ने क्षमता त छैन त। अनि किन घाम रुख रोज्नु, अन्य रोज्नु? हामीलाई त माटो नै प्यारो छ नि त। यो त्यो पार्टीको के छ, यो पार्टीको के छ, हाम्रो पार्टीको के छ भन्दा पनि हाम्रो त चुनाव चिन्ह नै काफी छ।
भन्छ अब प्रधानमन्त्री हर्क साम्पाङ हो, जित पक्का, बहुमत ल्याएरै छाड्छ भन्नुभएको छ तपाईँको पार्टी अध्यक्षले,
मैले पनि भनेको छु क्या, ल्याएरै छाड्छौँ, जित्छौँ पनि।
सरकार बन्छ।
पछि फेरि यो कुरालाई ट्रोल त बनाउँछन् होइन, हाम्रो धेरैजना हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू,
बनेन भने चाहिँ ट्रोल बनाउँछन् होइन।
बनाउँछन्, तर जित अवश्य छ क्या, यति चाहिँ बुझ्नु, जित चाहिँ छ।
तर कतिपयले पूर्वतिर मात्रै हर्क साम्पाङ पार्टी सीमित हुन्छ, देशव्यापी यसको प्रभाव हुँदैन। कतिपयले त हेरेको दृष्टिले यो राष्ट्रिय पार्टी नै बन्दैन भन्छन् कतिपयले।
भन्नेले त जे पनि भन्न पाइयो, तर विश्वास आफूमा छ, त्यही नै ठुलो कुरा हो।
किन यो ढङ्गको आकर्षण बढिरहेको छ क्या हर्क साम्पाङप्रति? हेर्नुहोस् त, खोटाङमा अस्ति मोरङ बेलबारीमा पनि त्यस्तै आकर्षण, काठमाडौँमा पनि मुटु हल्लाउने गरी ढ्याङ्ग्रो बज्ने गरी मास उतार्नुभयो तपाईँहरूले होइन?
खोटाङ
यो आकर्षण किन बढिरहेको छ श्रम संस्कृति पार्टीप्रति?
माटोको माया, माटोप्रतिको माया, त्यही भएर बढेको।
अरूसँग चाहिँ सहकार्य हुन्छ हुँदैन? रवि लामिछानेसँग
थाहा भएन सहकार्य भन्नाले कस्तो टाइपको।
होइन, रवि लामिछानेसँग पनि रासोपासँग नै मिल्ने, पार्टी नै एकता गर्ने, अथवा भनौँ आगामी चुनावमा जस्तो तपाईँले यो सिट छिड्नु, हामी अर्कोमा लडाउनु, हाम्रो उम्मेदवार यहाँ नलडाउने, तपाईँकोलाई साथ दिन्छु, यस्तो खालको के चुनावी सहकार्य?
ए अब अहिलेलाई त श्रम संस्कृति पार्टी नै काफी छ, अब अरू भनेको त्यो पछिको कुरा हो, के हुन्छ थाहा भएन होइन।
ए श्रम संस्कृति पार्टी एक्लो भए पुग्छ, अरूको साथ सहयोग चाहिँदैन?
अहिले त हामी यस्तो छ, मिलेर जाने माहौल, एउटा मिल्न सक्ने वातावरण पनि चाहिन्छ क्या। यो माटोसँग खेल्न सक्ने मान्छे भयो भने त मिल्न पनि ठुलो कुरा भएन, तर माटो बेच्नेसँग कसरी मिल्न सकिन्छ हौ, होइन? त्यही भएको कारणले अब पछि के होला कसो होला पछिको कुरा होइन, आज अब भोलि के हुन्छ थाहा हुँदैन।
एजेन्डा मिल्नु पर्यो, कार्यक्रम मिल्नु पर्यो, नीति मिल्नु पर्यो। अहिले तत्कालै चाहिँ सहकार्य कसैसँग हुँदैन
अहिले मेरो विचारमा चाहिँ हुन सक्दैन।
भनेपछि कुम मात्रै मिलाएर घाँटी मात्रै जोडेर एकछिन फोटो खिचाउन भिडियो खिच्न मात्रै चाहिँ एकता हुँदैन होइन? सबै कुरा मिल्नु पर्यो, मन मिल्नु पर्यो।
मन मिल्नु पर्यो, एजेन्डा मिल्नु पर्यो होइन। यो भन्दै गर्दाखेरि यो पछिको कुरा होइन, अहिले ठ्याक्कै अब मिलेर जान सकिन्छ सक्दैन भन्न पनि हुँदैन, पछि मिल्न पनि सक्छ।
हो
अब कसरी अब देश बचाउने त हो, त्यो टाइममा मिलेर पनि त जान सकिन्छ नि त सहकार्य गरेर, तर अहिले तत्कालको लागि चाहिँ सम्भव छैन।
हो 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 हो। तपाईँको पार्टी अध्यक्षलाई त्यही भएर म एक्लै गर्छु, म मात्रै छु भनेर कतिपयले अलिक घमण्डी पनि भन्छन् क्या, के हो यो? हो पार्टी अध्यक्ष घमण्डी हो?
देश बचाउने कुरामा घमण्ड गर्नु त सबैभन्दा ठुलो कुरा हो नि। कुन चाहिँ पार्टीको नेताले अहिलेसम्म त्यस्तो घमण्ड लिएको छ र? देख्नु भएको छ? देख्नु भएको छ कि छैन?
होइन, मैले भन्दैछु।
घमण्ड लिएको छैन नि त। मैले चाहिँ देखेको छैन है, अब तपाईँहरूले देख्नु भएको छ कि छैन। मैले त अहिलेसम्म हाम्रो अध्यक्षज्यूसँग सङ्गत गर्दै उहाँलाई अध्ययन गर्दै आएको त 2 वर्ष भयो होइन।
हो हो हो।
2 वर्षमा एकदमै त्यो मनले रोजेको देशभक्त चाहिँ उहाँ नै हो क्या।
ए एकमात्र देशभक्त नेता हर्क साम्पाङ, माटोसँग प्रेम गर्ने, माटोको सुगन्ध बुझ्ने।
एउटा यो देशलाई, यो माटोलाई, यो देशलाई नेतृत्व गर्न सक्छ त हर्क साम्पाङ, अरूमा चाहिँ मैले देखेको छैन त्यो खालको एउटा के भन्छ नि त्यो जोस जागर होइन, इमान्दारिता अरूमा चाहिँ मैले देखेको छैन।
त्यसो भए अहिले अब स्ट्याटस पनि असाध्यै धेरै लेख्नुहुन्छ नि उहाँले, किन होला?
अझ अहिले त कम गर्नुभयो भन्नु न पहिलाभन्दा।
अझै धेरै लेख्नु पर्थ्यो,
प्रचार प्रसार नै ठुलो कुरा हो नि त। सत्य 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 बोल्न, सत्य कुराको प्रचार प्रसार गर्न किन डराउनु?
पार्टी बनेपछि अझै प्रचार प्रसार चाहियो।
कसको के चाहिँ गरिदिएको छ र, हो कि होइन? म आफै पनि त लेखिरहेको हुन्छु, केही हुँदैन त्यस्तो, झन् बढी हुनुपर्छ।
होइन, किन ट्वास ट्वास घोचिरहेको अरूलाई, डामिरहेको अरूलाई किन लेखिरहेको होला भन्छन् नि मान्छेहरूले।
यस्तो क्या त्यो घोचेको डामेको सुन्नु न, पोजिटिभ हिसाबले बुझ्ने हो भने त्यो घोचेको डामेको भनेर चाहिँ बुझिन्न क्या, त्यो चाहिँ सत्य कुरा चाहिँ ल्याउनु भएको हो क्या। तर सत्य त यहाँ तितो हुन्छ मान्छेलाई, सत्य कुरा चाहिँ बोल्नु भएको हो। नबुझ्नेलाई त जसरी बुझ्दा पनि भयो,
होइन, चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छन् नि त, होइन र?
त्यो त अब खाएर हेर्नुपर्छ
स्टार्टअप धेरै भयो भने मान्छेलाई वाक्क दिक्क पनि लाग्ला नि त।
होइन। हामीलाई त झन् कतिखेर आउँछ जस्तो लाग्छ उहाँको स्ट्याटस के त्यस्तो लाग्छ होइन।
ए तपाईँहरूलाई चाहिँ हो
त्यही अब जे कुराको नै दुईवटा पाटो हुन्छ नि त, राम्रो नराम्रो।
हो हो,
राम्रो लाग्नेलाई त्यो खालको हुन्छ भने नराम्रो
मान्छे राम्रो नराम्रो दुवै छ यो स्टार लेख्दा
होइन, बुझ्ने मान्छे चाहिँ क्या राम्रो तरिकाले बुझ्ने अनि नराम्रो तरिकाले बुझ्ने, दुई टाइपको।
बुझ्ने मान्छेलाई हो। मान्छे हर्क साम्पाङले तपाईँको पार्टी अध्यक्ष स्टार नलेख्दा चाहिँ बरु हाम्रो अध्यक्ष कहाँ जानुभयो, कहाँ रहनुभयो भन्ने लाग्छ, बरु स्टार आइरह्यो भने अपडेट भइराखिन्छ होइन?
पिर लाग्छ, पिर लाग्छ क्या हामीलाई उहाँको एकचोटि फोन हराएर स्ट्याटसहरू नआउँदा, अपडेटहरू नआउँदा कति चिन्ता भयो नि त, त्यस्तो हुन्छ क्या। त्यो राम्रो टाइपले बुझ्ने हो भने चाहिँ त्यस्तो नराम्रो पनि लाग्दैन हौ। एउटा सत्य बोलिदिँदाखेरि अब अरू हुन त नराम्रो पक्ष पनि चाहिन्छ नि त, फेरि राम्रो मात्रै भएर पनि कहाँ हुन्छ, बुझ्ने
नराम्रो मान्छे चाहिन्छ भन्दा पनि त्यो नराम्रो मान्छे आफै देखिन्छ होला, नराम्रो पक्ष पनि मान्छेले त्यो हेरिरहेको हुन्छ होइन, खोजिरहेको हुन्छ, नहुँदा पनि त्यो खोज्छन् मान्छेले।
खोज्छन् मान्छेले, हरेक कुरा खोजिरहेको हुन्छन् नि।
नेगेटिभ पोजिटिभ दुवै हुन्छ होइन।
दुवै चाहिन्छ भने हामीलाई पोजिटिभ मात्रै भयो भने पनि त अनि कहाँनिर गल्ती गरिन्छ थाहा हुँदैन होइन, नेगेटिभ पनि चाहिन्छ। त्यही भएर
नेगेटिभ भनेर फेरि नराम्रै हुनु त राम्रो होइन नि होइन, बदनाम हुनु त राम्रो होइन, काण्डमा मुछिनु त राम्रो होइन।
बदनाम
अब
हुनु चाहिँ राम्रो होइन, तर मान्छेले त्यो कुनै कुरा केही छैन उहाँको त्यो केलाउँदा केलाउँदा केही कुरा नभेटेपछि बदनाम गराउने चाहिँ धेरै निस्किन्छ क्या। तर हामी यति विश्वास गर्छौँ कि उहाँप्रति यति इमान्दारी हुनुहुन्छ होइन, त्यही भएर त्यो नराम्रो गर्नेहरू पनि कति त अहिले राम्रै भएर सुध्रेर आइसकेका छन् है, देख्नु भएको छ होला सञ्जालतिर।
अनि तपाईँले भन्नु खोजेको चाहिँ नाम होस् या बदनाम, तर गुमनाम चाहिँ नहोस्, हराएर चाहिँ नजाओस् भन्न खोज्नु भयो, कुनै न कुनै हिसाबले चर्चा होस् भन्न खोज्नु भयो।
नराम्रो हिसाबले त हुँदैन होस्, सत्य बोलेर हुँदा त एकदमै राम्रो हुन्छ,
हजुर, मान्छे यो पार्टीको भविष्य छ, बहुमत ल्याउँछ, कति सिट आउला भनिदिनुहोस् त ठ्याक्कै मन्दिरजी।
भविष्य छ।
अब
ठ्याक्कै यो सिटको कुरा फेरि नगर्नु न, हिजो कि अस्ति एकजना भाइले
होइन 275मा 138 एकल बहुमत ल्याउनको लागि पनि त्यति सिट चाहिन्छ सरकार बनाउन, आफ्नो एउटा सिङ्गल पार्टीको सरकार बन्न क्या। 138 आउँछ त यो पार्टीको,
बढी आयो भने
अझै बढे दुई तिहाई आउँछ त्यसो भए।
भन्न सकिन्न होइन। अब हामी कार्यकर्ता भन्दैनौँ, श्रमदाता भन्छौँ। हाम्रो श्रमदाताहरू पनि एकदमै एक्टिभ हुनुहुन्छ अनि हाम्रो क्रेज पनि राम्रो छ होइन।
हो।
त्यो हिसाबले त अब भन्न सकिन्न, आउँदै आउँदैन पनि भन्न मिलेन होइन। यो क्रेजले त आउँछ नै हाम्रो धेर थोरै, तर ठ्याक्कै यति आउँछ भनेर चाहिँ नभनौँ मैले।
हो हो।
अब त्यो नतिजा
यसलाई गोप्य नै राखौँ होइन, तर नेपाली जनताले अनुमोदन गर्छन्, राम्रो मत दिन्छन् भन्ने कुरामा चाहिँ ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ।
आएपछि ढुक्क छौँ, तर दिनु पनि पर्छ क्या। यो माटोलाई माया गर्ने जतिले त दिनै पर्छ। यदि होइन हामीलाई चाहिँ दुई छाक खाना दिँदैमा, 2-4 लिटर पेट्रोल दिँदैमा हाम्रो जिन्दगी चल्छ, यो जिन्दगी सकेपछि भावी सन्तानको जेसुकै होस् भन्ने टाइपको सोच्नेले चाहिँ दिँदैनन् होला पक्कै होइन। तर यही माटोमा खेती किसानी गरेर खाने, आफ्नो छोराछोरी साथमा राखेर दुःख सुख गरेर खाने, यो देशलाई माया गर्नेले चाहिँ 100% हाल्नुहुन्छ, दिनुहुन्छ।
उहाँहरूले दिनुहुन्छ होइन,
किन एकदम ढुक्क छौँ।
ढुक्क हुनुहुन्छ।
अहिले तत्कालै उहाँले दिनु नसक्नु होला कुनै, अब अहिले त फेरि दबाब धेरै आउँछ क्या, त्यहाँ यस्तो गऱ्यो भने फेरि भनिदिँदो रहेछ, आइसकेको नि फर्केर जाने क्या।
होइन, धरान उपमहानगरपालिका वार्ड नम्बर 18 का, ए वडा नम्बर 17 होला, 17 का वडा अध्यक्ष कमलबहादुर भट्टराईले हाम्रो हर्क साम्पाङ उपमहानगरको काम छोडेर कता चुनाव प्रचारको लागि गएको, खोइ यहाँ आउनु पर्यो भनेर एउटा भिडियो, लाइभ भिडियो बनाउँदै हुनुहुन्थ्यो उहाँले। के भन्नुहुन्छ तपाईँ?
त्यो त मैले देखिनँ हौ। फेरि त्यो नेगेटिभ बोल्ने मान्छेहरूको त भिडियो मेरोमा आउँदैन आउँदैन क्या, आउँदैन त्यस्तो कुराहरू चाहिँ खोइ किन हो होइन।
आउँदैन?
साँच्चै मैले देखेको छैन, ब्लक होइन हौ मेरो, त्यस्तो ब्लक गरेको कुनै पनि भेट्नुहुन्न होइन।
नेगेटिभ बोल्ने मान्छेलाई तपाईँले ब्लक गर्नुहुन्छ क्या होस् भए? होइन, तपाईँ एउटा नेता नेत्री भइसके पछाडि त मन्दिराजी नेगेटिभ पोजिटिभ दुवै सुन्नुपर्छ, आलोचना पनि सहेर सत्य के हो प्रश्न पार्नु पर्यो नि त तपाईँलाई जनतालाई।
तर यस्तो सुन्नु न, सुन्नु न, सुन्नु न, त्यो टाइपको मेरोमा आउँदै आउँदैन त फेरि के भनेर सर्च गरेर खोजेर हिँड्नु, त्यो टाइम पनि त छैन मसँग अहिले।
हुन त उहाँ अस्ति नै पान मार्दै के के सुर्ती मार्दै हुनुहुन्थ्यो होइन, भाइरल भइरहेको थियो उहाँको भिडियो।
हाम्रो गुइठे दाईको कुरा गर्नुभयो क्या हो,
कमल भट्टराईको कुरा गर्दैछु म।
खै नाम थाहा भएन, मैले चाहिँ त्यस्तो सुनेको थिएँ होइन। त्यहाँसम्म नपुगाउँ, मैले त्यो भिडियो देखेको छैन, तर समय छैन धेरै, हामी प्रचार प्रसार त गर्छौँ नै, गर्नै पर्छ होइन। समय छैन, समय नजिक आइसकेको छ।
हजुर, कतिपयले यो पार्टीलाई जातिवादी पार्टी, यो राई लिम्बूको मात्रै पार्टी हो पनि भन्छन्, के भन्नुहुन्छ तपाईँ?
खोइ म त राई लिम्बूमा पर्दिनँ है, म आफू चाहिँ। अनि हाम्रो उपाध्यक्ष जुनै के अरे हाम्रो
लोकनाथ चुडाल भन्नुभयो?
खसारे समुदायबाट उहाँ पनि हुनुहुन्छ उपाध्यक्षज्यू।
हो हो।
अनि उपाध्यक्षमै फेरि हाम्रो देवराज लामा हुनुहुन्छ, मगरबाट हुनुहुन्छ।
देवराज लामा तामाङै हुनुहुन्छ, तपाईँ आफै तामाङ हुनुहुन्छ होइन?
सबै समुदायलाई जोडेर एउटा त्यो जातित्व भन्ने त त्यो मान्छेले अस्ति मैले देखाएको थिएँ क्या, त्यहाँ उपाध्यक्षको नाम पनि थिएन, उपाध्यक्ष दुईजना हुनुहुन्थ्यो उहाँहरूको नाम पनि थिएन, अनि को कसको नाम पनि थिएन, सबै त्यो राई राई मात्रै लेखेर क्या, सदस्यदेखि राई राई मात्रै लेखेर
हो। ए ए त्यो चाहिँ षड्यन्त्र हो त्यसो भए। त्यो बरा क्षेत्रको नगर समिति के त्यस्तै
त्यो हर्का साम्पाङको चाहिँ राई मात्रै भनेर जातित्व एउटा त्यो निकालिराखेको थियो।
राई पार्टी भन्दै थिए, त्यो के प्रचार हो, कुप्रचार हो त्यसो भए?
फेक हो, त्यो त फेक हो, हाम्रो त त्यो लिस्टमै नभएको हो नि त, त्यो त फेक हो।
ए मान्छे यो समावेशी पार्टी हो, कसै बाहुन छेत्रीलाई कुनै समुदायलाई रोकटोक छैन, तिमीहरू प्रवेश निषेध, हामी मात्रै बस्छौँ, यो पार्टीको नेतृत्व गर्छौँ भन्ने छैन त्यहाँ।
छैन छैन, हामी
किन त्यो आरोप लाउँछन् मान्छेहरूले तपाईँहरूलाई भनिदिनुहोस् त, ठ्याक्कै के हो?
आरोप लाउनेले त जति जे गरे नै आरोप लाउँछ क्या, जे गरे नै आरोप लाउँछ, जति राम्रो काम गर्नु तपाईँले
चन्द्रमामा त दाग देखिन्छ भने जस्तै त्यही हो।
आरोप लाउने मान्छे त धेरै आउँछन् होइन। अब त्यो आरोप एक ठाउँमा लागिरहेको हुन्छ, हामी आफ्नो काम गर्ने हो नि, आरोपसँग पछि लाग्ने कुरै छैन।
होइन, कुनै समुदायको मात्रै पार्टी होइन यो, त्यसो भए सबैको साझा पार्टी हो।
सबै समुदाय साझा,
साझा पार्टी हो होइन?
सबै, कोही रोकटोक छैन। हामी सबै नेपालमा जति बसोबास, जति समुदाय बसोबास गर्छौँ सबै समुदायलाई समेटेको चाहिँ छ।
योग्यता क्षमताका आधारमा उहाँहरूले जिम्मेवारी पाउनुहुन्छ, कसैलाई प्रवेश निषेध छैन, ढोका खुल्ला छ, स्वागत गर्न आतुर हुनुहुन्छ तपाईँहरू।
अझै अझै पाउनुहुन्छ त्यो अरूको जस्तो ढोका खुल्ला छ। हामी एकदम कति समुदाय त ल्याउन पनि बाँकी छ होइन, तर धेरै जसो चाहिँ सबै समुदाय चाहिँ जोडेर राखिसक्नु भएको छ।
तपाईँ आफै सङ्गठन विस्तारमा देश दौडमा हुनुहुन्छ मन्दिराजी होइन? कस्तो व्यक्तिहरू चाहिँ सङ्गठनमा बस्न सक्दैन, योग्यता क्षमता अथवा उनीहरूको मापदण्ड चाहिँ के हो समुदायभित्र, अथवा को कति अब त्यो हरेक हुन्छ होला नि त सङ्गठनमा, जो बस्छु भने त्यही नपाउने हो कि अथवा जो पनि बस्न पाउने हो कि अथवा के हो मापदण्ड के हो?
श्रम संस्कृति पार्टीको त्यस्तो मापदण्ड के पनि छैन, जे होस् इमान्दारिताको साथ कार्यकर्ता होइन श्रमदाताको एउटा हैसियत लिएर चाहिँ आउनु पर्यो।
हजुर हजुर। इच्छुकहरू बस्न पाउनुहुन्छ होइन?
माटोप्रति माया गर्ने एकदम विश्वासिलो चाहिँ हुनु पर्यो। भोलि पार्टीलाई नै घात गर्छु भन्ने टाइपको चाहिँ हुनु भएन।
हजुर।
हामीलाई त सबै welcome, हामीले त गरिरहेछौँ होइन, धेरैजना आउनु पनि भएको छ।
हो।
त्यस्तो टाइपको हाम्रो श्रम संस्कृतिमा त्यस्तो यो त्यो भन्ने नै छैन क्या, त्यस्तो छैन।
जो इच्छुक हुनुहुन्छ, जो श्रमदाता बन्न तयार हुनुहुन्छ, जो माटोलाई माया गर्नुहुन्छ, उहाँहरू सबैलाई स्वागत छ होइन?
हजुर
त्यही हो।
स्वागत छ। हामीलाई त्यो विद्वान पनि चाहिँदैन, त्यो वरिष्ठ ठुलो ठुलो मान्छे पनि चाहिँदैन के, हामीलाई त भुइँ मान्छे भए हुन्छ, चाहिँदैन।
कोटधारीहरू चाहिँदैन होइन, सुकिला मुकिला चाहिँदैन, भुइँ मान्छेहरू।
हामी त भुइँ मान्छे। म आफै पनि तपाईँहरूले देख्नु भएको छ, म पनि त श्रमदान गर्दा गर्दै नै यहाँ आइपुगेको हो नि त, श्रमदानबाट नै हामी यहाँ आएको हो क्या। त्यही भएर सबै निस्वार्थ भावनाले लाग्नुपर्छ। अब यो देशलाई विकास गरौँ, माटोलाई बचाउनु पर्छ भनिरहेको हुन्छु नि त मैले पनि।
हजुर। जहाँ जाँदा के भन्नुहुन्छ अन्त्य?
जाँदा
हजुर, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, माटोलाई माया गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदै चाहिँ के भन्छु भने यो फागुन 21 गते चुनाव भइहाल्यो भने माटो चिन्हमा भोट हाल्न चाहिँ नभुल्नु होला भन्छु।
अहिलेदेखि प्रचार सुरु भयो होइन?
म त अस्तिदेखि गरेको, कस्तो अहिलेदेखि भन्नुहुन्छ, अस्तिदेखि गरिसकेँ।
ए, पहिलेदेखि प्रचार सुरु भइरहेको।
विदेशमा हुनुहुन्छ भने आउन मिल्ने जति नेपाल आउनु होला, आउनु मिल्दैन भने त अब अर्काको ठाउँको अब त्यो भन्ने कुरा पनि भएन। आउन मिल्ने जति आउनु होला र यहाँ हुनुहुने सबैजनाले चाहिँ माटो चिन्हमा भोट हाल्नु होला।
हस्, धन्यवाद मन्दिराजी यो समयको लागि।